ओके, आजको टपिक रहेको छ है, दुःखभित्र कसरी सुख खोज्ने भन्ने सन्दर्भमा। दुःखभित्र सुख खोज्नको लागि हामीले कसरी थाहा पाउने, दुःखमा कसरी सुख हुन्छ, सुख कसरी मिल्छ भन्ने सन्दर्भमा नै हामीले आजको यो क्लास लिइरहेका छौँ। र एउटा गरिब किसान थियो। त्यो गरिब किसान युरोपको एउटा विकट गाउँमा बसोबास गर्ने गर्थ्यो। एउटा गाउँ थियो, त्यो गाउँ भनेको एकदम विकट थियो र त्यो विकट गाउँमा एउटा गरिब किसान बसोबास गर्ने गर्दथ्यो। र त्यो गरिब किसानको श्रीमती थिएन, श्रीमती डेथ भइसक्नु भएको थियो, बितिसक्नु भएको थियो। र उसको सम्पत्ति भनेको नै उसँग भएको एउटा छोरा र एउटा घोडा, घोडा र छोरा मात्र थियो। उसले पालेको थियो एउटा घोडा अनि उसँग भएको भनेको एउटा सन्तानको रूपमा छोरा। र त्यो गरिब परिवारको त्यो घोडा र छोरा भनेको उसको आफ्नो एकदम बहुमूल्य सम्पत्ति थियो, एकदम उसको त्यो है। किनभने त्यो एरियामा, त्यो गाउँमा त्यो घोडाले हरेक कामहरू गर्ने गर्थ्यो। त्यसको खुट्टा मुनि पिसाउनी निकाल्ने काम, त्यसको एक ठाउँको सामान अर्को ठाउँमा ओसार पोसार गर्ने काम गर्ने, उसका हरेक कामहरू है, घरमा भएका हरेक कामहरू चाहिँ घोडाले चाहिँ गर्ने भएकोले गर्दाखेरि नै घोडा बिना उसको काम कहिले पनि पूर्ण हुँदैन, अधुरो हुन्थ्यो। त्यसैले उसको घोडा नहुनु भनेको नै उसको हात नहुनु सरह थियो। र ऊ चाहन्थ्यो मेरो घोडालाई कहिले पनि बिरामी नभइदिएको भए, मेरो घोडालाई कहिले पनि दुःख नपरिदिएको भए हुन्थ्यो, मेरो घोडा कहिले पनि मबाट टाढा नभइदिएको भए हुन्थ्यो भन्ने ऊ विचार गर्थ्यो, ऊ चाहना गर्थ्यो, जसलाई हामी मर्फोलोजिक ल पनि अन्तर्गत बुझ्ने गर्छौँ यो चाहना हुनुलाई। तर चाहना भएर मात्र त हुँदैन रहेछ, उसले सोचेको मात्र थियो, तर आखिरमा नचाहँदा नचाहँदा एक दिन त्यो घोडा बाँधेको ठाउँबाट गायब भइदिन्छ, हराइदिन्छ। हराइसक्यो भने अब जान्छ, बिहान जान्छ, गोठमा हेर्छ, मेरो घोडा छैन भन्छ। अनि ऊ गहभरि आँसु निकालेर कराउन थाल्छ, मेरो घोडा, मेरो घोडा, मेरो सम्पत्ति थियो, मेरो ज्यान थियो, मलाई एकदम मेरो सर्वसहारा, मेरो सर्व चिज नै मेरो घोडा थियो, घोडा नै छैन, अब म त कहाँ जाने, के गर्ने मेरो त भनेर अब उसले आफूलाई एकदम डाको छोडेर आँसु निकालेर रुन थाल्छ। त्यतिकैमा छरछिमेकमा रहेका उसका साथीहरू दगुडा दगुड गरेर चाहिँ, ए के भयो, के भयो, के भयो, तिमीलाई के भयो भनेर अनि छिमेकीहरू आए। मेरो घोडा थियो, एउटा मात्र घोडा थियो, घोडा त अब हराएर सत्यानाश भइहाल्यो, अब म के गर्ने, अब मलाई अब मेरो काम कसरी मेरो पूर्ण गर्ने, अब मैले कसरी मेरा छोराछोरी पाल्ने, मेरो खेतबारी कसले जोडिदिन्छ, अब मेरो सामान यताको उता कसरी कसले पुर्याइदिन्छ, मेरो त सबै सबै म त लुटिएँ, म त सकिएँ अब भनेर एकचोटि त ए डाको भएर रुन्छ। अब ऊ गरिब किसान भएको हुनाले नै त्यो किसानसँग पनि उसका भएका साथी भनेका पनि गरिब नै थिए। यदि जस्तो आफू छौँ उस्तै हाम्रा साथी हुनेछन्। धनी भइदिएको भए उसँग पनि धनी साथी हुन्थे, यदि गरिब छ त उसका साथी पनि गरिब नै हुन्थे। उसका गरिब साथीहरूले उसलाई केही दिन सकेन, पैसा दिन सकेन, किन गरिब छन्। अब उनले दिने भनेको सान्त्वना मात्र, केही हुँदैन, भइहाल्छ, छोरो छ त, किन किन आत्तिएको, किन रुएको, किन रुनु पर्दैन भनेर भन्छ। गर्छ, भुक्क भुक्क गर्छ। अनि एकचोटि उसको माइन्डमा खै कहाँबाट एउटा कुरा आउँछ, ठिकै छ, अब जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर अब दिमागमा उसले भन्छ, अब ठिकै छ, अब के भनौँ त हजुर, जे हुन्छ राम्रोकै लागि हुन्छ, अब हराएर अब टाउको फुटाउनु छैन, मर्नु छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ अब उसले के भनिदिन्छ, अब आफ्ना साथीलाई भन्छ। अब यो त भक भक रुन्थ्यो, अब त जे हुन्छ राम्रोको लागि हुन्छ, होइन पो जवाब फर्काउँछ यो भनेर अचम्म भए भनेर। अनि उसका साथीहरू पनि आफ्ना घरतिर फर्किए। फर्किँदै गर्दाखेरि अचानक बिहान भयो, फेरि साँझबाट बिहान हुन्छ। बिहान त घोडा वनबाट डुक्चुक डुक्चुक कुदेर घोडी लिएर पो आउँछ। घोडा वनबाट घोडी लिएर आउँछ। है, किसानकोमा, ठिक छ, किसानकोमा घोडी लिएर आयो। अब ल्याउने बित्तिकै अब त किसान त ओहो गहभरि आँसु भनेर ऊ त छाती फुलाउन थाल्यो, ऊ त खुसीले गदगद भयो। गदगद हुँदै गर्दाखेरि अब छिमेकी पनि आइहाले, बाप्पा घोडा त घोडी लिएर आएको छ है, अब त साउको ब्याज लिएर आएछ, तिमी त मालामाल भइहाल्यो, तिमी त रातारात अब पहिला त एउटा काम थियो गर्ने, अब त दुई दुईले काम गर्ने भयो, तिम्रो त अब त तिमी त ए धनाढ्य भयो तिमी त अब भनेर फेरि ती छिमेकीहरू उसका साथीहरू आइपुगे। है अब तिमी त न त साउ पनि आयो ब्याज पनि आयो भनेर खुसीले अब गदगद भयो। गदगद भइसकेपछि अब उसले त्यो किसान, गरिब किसानले के भन्छ भने, खै के को खुसी हुनु, कहिले भएको चिज हराउँछ, कहिले हराएको चिज फेरि आउँछ, यसमा पनि के खुसी हुनु, यस्तै छ जिन्दगी भनेर फेरि भन्छ। बा मनमा त उसको लड्डु फुटेको छ, तर पनि अब उसले अर्को साथीहरूलाई छिमेकीलाई भन्छ, के खुसी हुनु छ त यसमा, भएको पहिलेको चिज कहिले हराउँछ कहिले आउँछ, कहिले अझ कहिले हराउने हो कि के हुने हो कि, के खुसी हुनु, यस्तै छ जिन्दगी भनेर साथीलाई भन्छ। मान्छेको यत्रो यो आएको छ, खुसी हुनु छैन, कहिले अझ यस्तै हो उस्तै हो जिन्दगी भनेर पो भन्छ बा भनेर फेरि तिनीहरूको साथीहरू बटारेर अनि घरतिर जान्छन्, रुमतिर जान्छन्। र फेरि अब अर्को दिन उसको छोरा, अब घोडी त नयाँ आइसकेको छ, अब घोडो त एकदम ट्रेनिङवाला हो, कामसाम हरेक चिज गर्नेवाला ट्रेनिङ छ उसँग त, घोडासँग। अब घोडीसँग त ट्रेनिङ छैन, अब ट्रेनिङ दिनुपर्छ घोडीलाई पनि, अब ट्रेनिङ दिनुपर्छ, कामसाम हरेक कुराहरू गर्नेमा ट्रेनिङ दिनुपर्छ भनेर त्यसको छोरा घोडामाथि जान्छ र उसलाई ट्रेनिङ सिकाउन थाल्छ, ट्रेनिङ दिन थाल्छ घोडीलाई। दिँदै गर्दाखेरि अब घोडीले त उसलाई चाहिँ अब लात्तीले हानेर त्यसको छोराको खुट्टो फ्र्याक्चर भइदिन्छ बा, खुट्टै चट मर्किहाल्यो, भाँचिहाल्यो, खुट्टो भाँचिदिन्छ घोडीले। एउटा खुट्टै भाँचिदियो भनेर बा मनमनीको निराश हुन्छ। फेरि गाउँलेहरू आइपुग्छन्, हेर त मेरो बिचराको त एउटै मात्र सन्तान थियो, एउटै छोरा थियो, त्यसको घोडी खुट्टै भाँचिदियो, अब नरौँ केही हुँदैन, खुट्टै भाँचिदियो हेर त एउटा छोराको भनेर भन्छ बा, खुट्टै भाँचिदियो। भनिसकेपछि फेरि त्यो किसान, गरिब किसान भन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ। फेरि अब खुट्टा भाँचिदिएछ, अब घोडीले खुट्टा भाँचिदियो, जे हुन्छ राम्रैको लागि हुन्छ, अब यसमा पनि के रुनु त अब भनेर भन्छ। सुनाउँछ कसलाई? आफ्ना छिमेकी साथीहरूलाई, त्यसका छिमेकी साथीहरूलाई सुनाउँछ उसले, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ। बाबा आफ्नो छोराको खुट्टा भाँचेर पनि जे हुन्छ राम्रोको लागि हुन्छ पो भन्छ बा, दुःख मान्नु छैन, आफ्नो एउटै छोरा छ, भोलि को हेर्ने हो भनेर, ठिक छ जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छ, जवाब फर्काउँछ। फर्काएपछि जे हो त्यसको छ भनेर फेरि तीका साथीहरू, ती छिमेकीहरू घर घर फर्किन्छ। फर्किँदै गर्दाखेरि फेरि एउटा एक दिन यस्तो समय आउँछ, वार चल्छ। अब त्यो गाउँमा वार, युद्ध चल्छ, युद्ध है। युद्ध चल्दाखेरि अब त्यो गाउँमा रहेका हरेक जवान जवान केटाहरू अथवा जो लखान जवान छन्, जो एकदम लड्न सक्ने अथवा फाइट गर्न सक्ने छन् नि, लखान जवान यङहरू, यङ म्यानहरू, उसलाई चाहिँ उसले के गर्छ भने सबलाई निकाल्दै लिन थाल्छ। सबैका छोरा लखान लखान जवान है, दिदी है, लखा जवान सबै छोराहरूलाई चाहिँ अब सबैले निकालेर आउनुपर्छ, लड्नुपर्छ भनेर सबैलाई निकाल्यो। बिचरो त्यो गरिब किसानको छोराको त अब लङ्गडो छ, खुट्टै भाँचेको छ छोराको त, अब उसले कहाँ लग्ने, खुट्टो त भाँचेको छ उसले, अब ए हुन्न बस त, ए लङ्गडा उसलाई कहाँ युद्धमा लगाउँ, उसको त त्यो खुट्टै भएको छ, उसलाई लैलो हुन्छ भनेर अब भन्छन्। अब त्यहाँ अब आर्मीहरू आउँछ नि त होइन, अब कमान्डरहरू, उसलाई लिएनन्, गरिबको छोरालाई लिएनन्, अपाङ्ग भएर लिएनन्। र अरू त्यसका साथीहरू जो जो आएको थिए नि उसका छिमेकीहरू, तिनका छोरा त लक्ख जवान थिए, उनका छोराछोरी लिएर गएछ, युद्धमा गएछ। अनि युद्ध गर्दाखेरि टुटुटुटुटु गरी तिनका सबैका छोराछोरी स्वाट गरिदिए, मारिदिए, सब मरिहाले, उनका छोराछोरी सब मरे। जो त्यसका साथीहरू थिए उनका छोराहरू मरे, लक्खा जवान छोराहरू मरे।
मरिसकेपछि अब मेरो छोरा थियो, मेरो छोरा गइहाल्यो भनेर अब रुन थाले त्यसका साथीहरू, त्यसका छिमेकीहरू, तिमी त भाग्यमानी रहेछौ, तिम्रो छोरो त बाँचेछ, हाम्रो त छोरा भएको छोरा पनि बितिहाल्यो, मरिहाल्यो भनेर फेरि ऊ गरिब किसानलाई भन्नु थाल्यो, तिमी त भाग्यमानी रहेछौ, तिम्रो छोरो बच्यो, हाम्रो छोरा त मरिहाल्यो, अब के गर्ने भनेर फेरि रुन थाल्छ। त्यसैले यसले भन्न खोजेको के हो भने जहाँ दुःख हुन्छ दुःखभित्र नै सुख हुन्छ भन्ने निचोड दिएको छ। अब तपाईँहरू भन्नुहोला सर यो त कहानी मात्रै हो, कहाँ हाम्रो जीवनमा लागु हुन्छ, कहानीमा त जे पनि भइदिन्छ भनेर भन्नुला। अब रियल कहानी स्टार्ट हुन्छ, रियल कहानी सुन। हो, रियल कहानी के थियो भने तपाईँलाई सबैलाई थाहा छ, टाइटानिक सिपको बारेमा थाहा छ होला। टाइटानिक सिप सिङ डुबेको थियो 1912 अक्टोबर 15मा, 1912 अक्टोबर 15मा यो डुबेको थियो जहाज हुन्छ। यो जहाजमा डुब्दा, यो जहाज डुबिसकेपछि 1996 मान्छेहरूको, पिपुलहरूको डेथ भएको थियो on the spot. On the spot 1946 पिपुलको death भएको थियो, मृत्यु भएको थियो। रियल कहानी भन्दैछु म है, अगाडि एउटा कहानी थियो भनेर भन्ला होइन, यसलाई रियल कहानीमा कन्भर्जन गर्दैछु म है। यसमा कहानी छ, यसमा कहानी एउटा पनि किसान, एउटा क्लर्क नाम एउटा किसान थियो पनि, एउटा गरिब परिवारको थियो, क्लर्क नाम हो त्यो है। त्यसले पनि के गरेको थियो भने उसले पनि आफूसँग कमाएका प्रशस्त पैसाहरूलाई पनि उसले खाई नखाई जम्मा गरेको थियो, राखेको थियो, अब कुनै बेला चाहिन्छ भनेर जम्मा गरेको थियो। र त्यो सिप, त्यो जहाज बनाउने टेक्निसियनले भनेका थिए, यो जहाज त कहिले पनि डुब्दैन, यो जहाज नडुब्ने जहाज बनाएका छौँ हामीले, यो कहिले डुब्दैन, सिङ्क हुँदैन भनेर टेक्निसियनहरूले, ठुला ठुला इन्जिनियरहरूले भनेका थिए, डुब्दैन भनेर। ठिक छ त, यस्तो बम्पर उपहार को छोड्छ भनेर। अनि धनी मान्छेहरू पनि अनि मिडल फ्यामिलीहरू पनि हुँदा हुँदा गरिब परिवारका मान्छेहरू पनि छाड्नु हुँदैन, जानुपर्छ, घुम्नुपर्छ है, कहाँ यो त नडुब्ने जहाज रहेछ होइन, डुब्दैन रहेछ, किन हामी खालि होइन नचढ्ने नबस्ने भन्ने बारेमा सबैको मनमा विचार भयो। अनि सबै गए चढ्न। अब त्यो क्लर्क अब बिचरा पनि गरिब थियो, खाइ नखाइ बिचराले जम्मा गरेको थियो। अब उसले पनि साथी गर्छ, जाने कि नजाने, जानुपर्छ, छोराछोरी सब लग्नुपर्छ, जानुपर्छ, घुम्न जानुपर्छ, ए यो त डुब्दैन, हामी त रिस्कमा छैन, हामी त सेफमा हुन्छौँ, जानुपर्छ भनेर। अनि तिनले पनि त्यो गरिब परिवारले क्लर्कले पनि रातारात टिकट काटेछ है, टिकट काटेको छ, अब चाहिँ जानुपर्छ है भोलि भन्ने हिसाबले ट्याक्क टिकट सिकट काटेर रेडी, सब बुकिङ भइसकेको छ, भोलिको फ्लाइट छ जाने है, यति ठुलो छ, कति ठुलो कति ठुलो है, 1496 जनाको मृत्यु भएको छ भनेपछि त अब बुझ कति ठुलो होला जहाज है। टाइटानिक सिपको बारेमा थाहा छ हामीलाई हो। अनि नभन्दै उसको साँझ है, भोलि जानु छ, आज साँझ नै उसको त्यो किसान क्लर्कको चाहिँ 4-5 वटा छोराछोरी थिए त्यो क्लर्कको है, त्यो रियल क्लर्क। अनि उसको छोरालाई चाहिँ कुकुरले काटिदिन्छ, टोकिदिन्छ, कुकुरले टोकिदिन्छ, टोकेर उसलाई चाहिँ घाउ, ठुलो घाउ बनाइदिन्छ कुकुरले टोकेर क्लर्कको छोराको। अनि अब उसले भन्छ, क्लर्क भन्छ, बुढी म त जान पाउँदैन, अब छोरालाई हेर्नु पर्यो, अब यहाँ औषधि उपचार गर्नु पर्यो, त्यत्रो पैसा हामीले त्यहाँ टिकट काटेका छौँ, हामीले जहाजको घुम्ने भनेर त्यसमा चढ्ने भनेर टिकट काटेका छौँ, तिमी जाऊ, म जाँदिनँ त, छोरालाई हेर्नु पर्यो भन्छ है। बाउले श्रीमतीलाई भन्छ, कहाँ जानु, मेरो पनि एउटै छोरा छ, छोरालाई हेर्नु पर्यो नि हामीले, नै हामी जान्नु, हाम्रो छोरालाई हेरौँ, जे हुन्छ पैसा भन्दा ठुलो छोरा हो नि, हाम्रो सम्पत्ति हो नि भनेर उसको श्रीमती पनि जानेन आफ्नो छोराको रेखदेखको लागि, आफ्नो छोराको रेखदेखको लागि उनीहरूले अब पैसा त फिर्ता आउँदैन, रिटर्न होला हुँदैन, अब गइ त गयो, अनि त्यो पैसा फिर्ता आउँदैन। अब त्यो क्लर्क जान्छ, अब उताबाट सिप गइरहेको छ, अब यताबाट बस्छ, मेरो पैसा, मेरो पैसा डुब्यो भनेर ऊ गाउँभरि आँखाबाट आँसु निकाल्छ, खालि मैले टिकट मात्रै काटेँ, चढ्नै पाइनँ भनेर, म त कस्तो अभागी मान्छे, वास्तै अभागी रहेछु, मेरो पैसा गयो भनेर ऊ आँखाभरि आँसु निकाल्छ, रुन्छ।
किनभने पैसा काटेछ नि त, टिकट काटेछ नि त, अब बिचरा चढ्नै पाएको छैन, अब चढ्नै पाएको छैन त, अनि पैसा गएपछि त अनि मन त दुखिहाल्छ नि, ऊ हेरेर चित्त बुझाएको छ अब भनेर हेर्दैन आँखाबाट बरबरी आँसु निकालेर बसेको छ। अभागी म त, एकदम अभागी म त, दुनियाँ सबै चढे म मात्र चढ्न पाइनँ भनेर उसले आफूलाई के ठान्यो, अभागी ठान्यो। अब बिहान आँखाबाट गहबाट आँसु निकाल्दै ऊ घर जान्छ, छोरालाई अब सहरमा लाग्छ। अनि 4-5 दिनपछि न्युज आउँछ, एकदम ब्रेकिङ न्युज आउँछ, ए आज बिहानबाट गएको यो टाइटानिक सिप चाहिँ डुबेर 1496 जनाको on the spot of death भएका छन्, कोही पनि बाँचेका छैनन् भनेर ब्रेकिङ न्युज आउँछ। ब्रेकिङ न्युज आयो भने यस यस म भाग्यमानी रहेछु, यस म बचेँ, यस भनेर खुसी हुन थाल्यो। म त बिहा हिजो पो कस्तो अभागी रहेछु भाइ तर बचेँ भनेर उसले छाती चौडा गरेर उता म त बचेँ, मेरो परिवार बच्यो, पैसा गयो त के भयो नि, सब मान्छे मऱ्यो बिते गइहाल्यो, हामी बाँच्यौँ, यस म त भाग्यमानी रहेछु यस भनेर ऊ अनि नाच्न थाल्यो, लै बरिलाई लै बरिलाई गर्दै नाच्न थालेछ। त्यसैले क्लर्क CLARK clerk भनेर त्यहाँ सर्च गर्नुलाई त्यो बारेमा आउला होइन हो त्यो। अनि क्लर्क चाहिँ आफू बाँचेछ, खुसी भएछ। योसँग अझ अर्को एउटा कहानी पनि छ योसँग है। अगाडिको पनि कहाँ दुःख आएको थियो, दुःख आएर हामीले आत्तिनु हुँदैन, सुख मिलेको छ होइन। अहिले पनि दुःख मिलेको थियो, दुःख आँसु थियो, लास्टमा सुख मिलेको छ हो। अझ एउटा अर्को कहानी त्यहीसँग सम्बन्धित सेम सेम हो है। लास्ट छ, एउटा राजा थियो, ठुलो राजा है, उसँग सेनाहरू थिए र सेनाहरू थाहा छ नि त, राजाका मन्त्रीहरू हुन्छन्, सेनाहरू हुन्छन् होइन। त्यो राजदरबारमा हुँदै गर्दाखेरि राजालाई एक दिन अब जानु पर्यो ठुलो वन जङ्गलमा, घना जङ्गलमा शिकार गर्न। अब ढिक्चेङ ढिक्चेङ गरेर शिकार गर्न निस्के, अब बन्दुक निस्केर निस्किसकेपछि ठुलो घना जङ्गलमा राजा अब बेपत्ता भए, हराए। अब गए शिकार गर्न थाले, कता गए कता गए हराए। अब राजा हराए। राजा हराइसकेपछि अब राजा अलग छन् अनि मन्त्री पनि अलग छन्। राजासँग मन्त्री थिए अनि अरू सेनाहरू कहाँ गए कहाँ गए, दुईटा मात्र थिए, राजा र मन्त्री मात्र। अब राजाले चाहिँ अब पुरै हतियार हुन्छ, राजाको त चक्कु सक्कु हुन्छ, खतरा हुन्छ नि त, चक्कु निकालेर अनि एउटा कागलाई यसरी छिल्दै थिए, सार्प गर्दै थियो, सार्प गर्दै हुनुहुन्थ्यो है राजा। र ठिक काट्ने क्रममा छिल्ने क्रममा उनको हात चट हुन्छ, राजाको हात काटिन्छ, चट्ट हुन्छ। राजाको हात काटिसकेपछि मन्त्रीले भन्छ, राजा त भन्छ कस्तो दुखी पीडा भनेर, राजा त अब पीडित छ, दुखी रहेछ त, अब हातै औँलै चट भइसक्यो त, औँलै कटिसक्यो, राजा त दुखी छ र एकदम दुखी छ राजा। अब मन्त्री आउँछ, हल्का मिश्र माछा गर्छ मन्त्री, उसको मन्त्री राजाको मन्त्री, अनि हल्का बाँधिदिन्छ, बाँधेर महाराज ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भनिदिन्छ। बा मन्त्रीले अब राजालाई भनिदिन्छ, मेरो यहाँ औँला काटेको छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छस् भनेर। अनि राजा अनि समक्ष, मेरो यहाँ औँला काटेको छ, औँला छैन मेरो, अझ जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छ। बा मलाई त कम पीडा छ, मलाई यहाँ औँला छैन मेरो। गला समात्छ मन्त्रीलाई, यसलाई त जेलमा हाल्नुपर्छ, अब जेलमा हट भनेर अनि राजाले लिएर उसलाई जेलमा हालिदिन्छ। राजाले मन्त्रीलाई लिएर जेलमा हालिदिन्छ। राजा पनि जान्छन् आफ्नो दरबारमा। अब केही महिनापछि हात रिकभर हुन्छ। अब भन्नुको मतलब अब कट त कट भइहाल्यो, अब काटेको ठाउँमा पुरिन्छ, अब काटेको औँला पुरिन्छ अब होइन। 4-5 महिना बित्छ, 4-5 महिना बितेपछि फेरि राजालाई शिकार खेल्न मन लाग्छ फेरि है। सन्चो भइसकेपछि अब हल्का सन्चो हुन्छ नि त, घाउ पुरिन्छ, अब औँला त हुन्न तर घाउ त पुरिन्छ नि त होइन। घाउ पुरिसकेपछि फेरि राजालाई शिकार खेल्न मन लाग्छ, फेरि निस्कन्छन् शिकार खेल्नको लागि राजा है, साथमा सैनिक लिएका हुन्छन्, जान्छन्। फेरि जाँदै गर्दाखेरि राजा फेरि गायब हराउँछ। फेरि शिकार गर्दा गर्दै घना जङ्गल हुन्छ, ठुलो जङ्गल गएर राजा फेरि हराउँछन्। राजा एक्लै, सैनिक कता हुन् कता हुन्।
मन्त्री त बिचरो जेलमा छ, जेलमा पसिहाल्यो, त मेरो औँला यस्तो छ भनेर जेलमा हालिरहेछ। फेरि त्यहाँ मान्छेहरू आयो, जस्तै बलि चढाउँछ नि, बलि चढाउन लागि मान्छेहरू हुन्छ नि, बलि चढाउँछ नि, जस्तै देवी देवताको लागि चाहिँ बलि चढाउँछ नि पशुहरूलाई, हो ती बलि चढाउन लागि त्यहाँ जङ्गली मान्छेहरू आउँछन्। अब ठुलो एउटा देवी थान थियो, त्यो देवी थानको लागि अब त आज त भाक्कल छ, आज त हामीले एउटा कुनै पनि जनावरलाई यहाँ चढाउनुपर्छ, काट्नुपर्छ, जाऊ एउटा राम्रो सर्लक्क भएको ज्यान जिउ भएको एउटा मान्छे खोजेर भन्छ। उसले पठाउँछ त्यहाँ देवी देवता मान्नेहरूले। अनि जान्छ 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 ठ्याक्क राजा पुरा पर्छ। राजा झ्याप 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 समात्छन्, अब समातेर राजालाई लिन्छन्, अब काट्नको लागि, अब बलि चढाउनको लागि लग्छन्, थानमा लग्छन्। राजाको अनि के गर्छ अब, ल यसको होल बडी चेक गर भन्छ। अब काहीँ किन भनेपछि देवी देवताले त कुनै पनि खोट हुनु भयो नि त होइन, कुनै पनि खोट भएपछि चल्दैन नि त देवी देवतालाई, त्यसैले यसको कुनै पनि खोट हुनु भएन। र चेक गर्छन् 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 गर्छन्, तर उसको बिचराको औँला त हुँदैन, अब औँला काटेको हुन्छ। ए यसको त औँला छैन, कहाँ ल्याएको यसलाई, पठाइदे यसलाई, पठाइदे, हट यो हुँदैन भनेर भन्छ। अब औँला छैन त अब कहाँ चढ्ने हो यो देवीको लागि, देवताको लागि चढ्दैन यो बलिदान हुँदैन, यो काम हुँदैन, यसलाई पठाइदे भनेर राजालाई छोडिदिन्छ, निकालिदिन्छ, अब जा भनेर पठाइदिन्छ। राजा अब उता आउँछ, मेरो औँला थिएन, यस त्यो मन्त्रीले मलाई भनेको थियो जे हुन्छ राम्रोको लागि हुन्छ भनेको थियो, यदि मेरो यो त्यो बेला मेरो यो न काटिदिएको भए, यो औँला यो नछिनिदिएको भए आज मेरो गर्दन छिनिन्थ्यो होला भनेर राजा गदगद भएर ए मन्त्री, ए मन्त्री, अब तँलाई त म प्रधानमन्त्री बनाइदिन्छु नि, प्रधानमन्त्री बनाइदिन्छु भनेर ए राजा दौडेछ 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 मन्त्री ठाउँ, मन्त्री ठाउँ। अनि अब तिमी त मन्त्री होइन प्रधानमन्त्री हुन्छ भनेर अनि उसलाई जेलबाट निकालिदिन्छ। निकालिसकेपछि अनि मैले त तिमीलाई चिनिनँ है, बुझिनँ, तिमीले त भनेको थियो नि जे हुन्छ राम्रोको लागि हुन्छ भनेको थियो, त्यही भएर यो काटेको थियो, मैले तिमीलाई रिसाएर मात्र तिमीलाई जेलमा मात्र हालिदिएँ मैले भनेर राजाले उसलाई भन्छ। हँ महाराज, तपाईँले जे गर्नुभयो राम्रै गर्नुभयो, जे हुन्छ राम्रैको लागि हुन्छ, मलाई जेलमा हाल्नुभयो राम्रै गर्नुभयो, यदि किन र तिमीलाई जेलमा हाल्यो किन, कि मैले के राम्रो गरेँ? होइन महाराज, तपाईँको त हात थिएन, तपाईँ त बस्नुभयो, यदि म पनि तपाईँसँग साथ भइदिएको भए मेरो गर्दन जान्थेन र मेरो त केही थिएन, तपाईँको पो हात औँला छ, औँला थिएन, तपाईँ बसिहाल्नुहुन्थ्यो, म पनि हजुरको सँगै सँगै भइदिएको भए त अनि तिनीहरूले समातेर मलाई मेरो गर्दन काटिदिन्थे, मै मर्थेँ, मै बलि चढ्थेँ त्यहाँ। त्यही भएर जे भयो राम्रै भयो, त्यही भएर म जेलमा भएर पनि राम्रै भयो हजुर भनेर भन्छ। सही बात, जे हुन्छ राम्रैको लागि हुन्छ।
तर बलि चढाए।
बलि भनेको त्यो घाँटी काटेर उसलाई चढ्छ नि, जस्तै हामी देवी देवतालाई हामी काट्छौँ नि, बोका काट्छौँ नि, बोका दसैँ तिहारमा काट्छौँ नि, बोकाहरू काट्छौँ नि, हो त्यस्तै के घाँटी काटेर भगवान्लाई चढाउँछ।
देवी देवता।
हो यस कहानीले अब के भन्न खोजेको छ भने हामीलाई दुःख पीडा आयो भनेर आत्तिनु हुँदैन, जहाँ दुःख हुन्छ त्यहीँ सुख सुखै छ, छ कि छैन सुखै सुख? त्यसैले हामीले दुःख भनेर सिद्धिग भनेर हामीले कहिले पनि रुनु हुँदैन, ठिक छ? ल यसको कहानी भनेको नै यही हो कि हामीले कहिले पनि दुःखमा कहिले पनि आत्तिनु हुँदैन र सुख भयो भनेर कहिले पनि मात्तिनु हुँदैन भन्ने सन्देश दिएको छ। यसको कथाको यही कहानी रहेको छ भन्दै सिद्धिन्छ। ओके।